नमस्कार सबै दर्शकवृन्द, देश विदेशमा रहनुभएका सबैलाई। हामी यति बेला कर्णाली प्रदेशको सुर्खेतमा छौँ। सुर्खेतमा रहेको यो मदन भण्डारी राजमार्गको छेउमै राउटे बस्ती छ। यो राउटे बस्ती विशेष गरेर कर्णालीका सुर्खेत, दैलेख लगायतका सल्यान आसपास लगायतका क्षेत्रहरूमा चाहिँ राउटेको चाहिँ बस्ती चाहिँ एकदम स्थानान्तर भइरहेको स्थिति छ। अनि मदन भण्डारी राजमार्गको छेउमा राउटेहरूको बसोबास चाहिँ यहाँ चाहिँ भइराखेको स्थिति छ। र केही यहाँहरूको विषयवस्तुमा समग्र यहाँको चाहिँ जनजीवन आजको दिनमा पनि 21औँ शताब्दीमा मानव चेतना र विज्ञान चाहिँ एउटा प्रविधिमा पुग्दा पनि राउटेहरू अहिले पनि जङ्गलमै बसिराखेको स्थिति छ र उनीहरूको खास समस्या के के छ यो विषयमा समग्र यहाँको चाहिँ उनीहरूको जनजीवन, उनीहरूको संस्कृति समग्र विषयहरूमा हामीले एक खालको विगतदेखि पनि एक खालको अध्ययनहरू गरिराखेका छौँ र अहिले पनि केही यहाँको संक्षिप्त चाहिँ कुराहरू हामीले दृश्य मार्फत र कुराकानी मार्फत गर्ने कोसिस गरिराखेका छौँ। यहाँहरू चाहिँ हामी सँगसँगै रहिदिनु होला भन्ने विश्वास राख्दछु। हजुर नमस्कार, के नाम हजुरको?
चन्द्रमान
चन्द्रमान जित। कति वर्ष?
राउटेको नेता, नायकज्यू चन्द्रमान।
राउटेको नेता। कति वर्ष? कति वर्ष पुग्नुभयो?
70 पुग्यो।
70 वर्ष। ए, के छ यहाँ राउटेको बसोबास चाहिँ कति भयो यहाँ आएको चाहिँ अहिले तपाईँहरू बसाइ सरेर यहाँ?
यो 10-12 दिन भयो होला, महिना दिन भएको छैन, यतै जाने
ए, अब कता यसपछि? यसपछि यतै अगाडितिरै? ए
आसारा मेलकुना माथि उता जाने, माथिबाट घुमिआएर सुर्खेत जान्छ, फेरि यही बाटो आउँछ।
हजुर हजुर। ए हजुर हजुर। अहिले के छ खानपिनको व्यवस्थाहरू सरकारले गरिराखेको छ, भत्ता सत्ता सबै छ कि के छ, कस्तो छ अवस्था?
भत्ता त आउँछ, आज भोलि आउँदैन, अलि ढिलै आउँछ क्या।
ए
भत्ता बिहा त मुस्किल नहुने थियो, र सुर्ती पनि किन्ने थियो, कपडा पनि किन्ने थियो, पालाल पनि किन्ने थियो,
हजुर हजुर, किन्ने थियो। कुनै त्यस्तो समस्या छैन अहिले खानपिनको लागि?
भत्ता आउँदैन, क्या गर्ने।
जाडोमा चाहिँ असाध्यै जाडो छ अहिले, हिउँदको याम छ, शीतयाम छ, यसमा चाहिँ कुनै जाडोको अवस्था बाट केही सरकारसँग माग केही राख्नु भएको छैन तपाईँहरूले?
मागेको त छन्,
हजुर
ल्याउला ल्याउला भन्छ, ल्याउँदैन, ढिलै आउँछ।
हजुर
यो चामल पनि आउँछ भन्छ,
हजुर
कपडा पनि ल्याउँछ भन्छ, पाल पनि ल्याउँछ भन्छ,
हजुर
ओर्ने ओछ्यान पनि ल्याउँछ भन्छ, भन्छ र त आउँदैन, ल्याउँछ भन्छ, आउँदैन।
हजुर। ल्याउँदैन। अहिले यस्तो चाहिँ कोसीहरू बनाएर तपाईँहरूले पहिला गाउँमा लगेर तपाईँहरूले बनाएको कोसीहरू त्यस्तो खाटहरू बेच्नुहुन्थ्यो, त्यो बिक्री हुन्छ कि हुँदैन अहिले?
त्यो बनाउँछ बनाउँछ। यहाँ दाल पाउँदैन, यो ठुल वनमा गयो बनाउँछ, यो कोसी बनाउँछ, यो रोटी हाल्ने पिर्का बनाउँछ, फिनी रोटी हाल्ने पनि बनाउँछ, मड्डुस पनि बनाउँछ।
हजुर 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 हजुर।
आज भोलि यहाँ दाल पाउँदैन, साल मात्रै छन्,
ए हजुरहरूले चाहिँ पहिला चाहिँ त्यो बनाएको वस्तुहरू जस्तो कोसीहरू, खाटहरू, यिनी वस्तुहरूलाई पहिला चाहिँ धानमा बेच्नुहुन्थ्यो, मकैमा बेच्नुहुन्थ्यो। अहिले कस्तो, अहिले पनि मकैमा बेच्नुहुन्छ कि धानमा बेच्नुहुन्छ कि पैसा दिएर साट्नुहुन्छ अहिले चाहिँ त्यसलाई?
त्यस्तै बनाउँछ। पैसा पनि लिन्छ, चामल पिठो पनि लिन्छ, जो पायो ऊ लिनु पर्यो त।
हजुर। ए
जसको मन ठुलो हुन्छ उसको धन ठुलो आउँछ।
हो
अर्काको मनकी बात नजान्ने मान्छे कसरीमा नबस्ने, आफ्नो धानको पेटमा नबस्ने, हामी भन्छामा नबस्ने।
हो, ठिक हो, गुड।
माग्या राजी पाइन्छ, चोर्या मार पाइन्छ।
मार पाइन्छ।
माग्न हेरी माग्नुपर्छ, दिन हेरी दिनुपर्छ।
हजुर
माग्नेको हात तैली हुन्छ, दिनको हात माथि हुन्छ।
हजुर
तब त म एक दुई पैसा भए त म सोचे किन्ने थियो कि भन्यो त भाइ।
हजुर हजुर।
जाने त यो माथि बटाउली गरे, सोचे किन्ने पैसा दियो, कति घटाउली गरे, हो कि होइन?
रक्सी कति घटाउने हो, एकदम सही हो हजुर। अनि यो रक्सीहरू
कोही पत्रकारहरू आउँछ, 500 600 1000 1200 सोध्छ पत्रकारहरूले।
हुन्छ। हजुर हजुर।
तपाईँले पनि हातपा सुर्ती किन्न पैसा छ कि भन्ने आशले भनेको त हो कि होइन?
कुरा ठिक हो हजुर।
तपाईँ जिम्मेदारीका छोरा भयो, म राउटिया छोरा भयो। बिन्दर हिँड्ने कान्ता फल खाने मेरो भाग भयो। घर दरबार बनाउने, खिचीपाची गर्ने, लेखापढी गर्ने तपाईँ भाग भयो। भाग पर्यो खानु गरे, काला आया मर्नु गरे, त्यही खानु गाबुको नराख्नु बाबु।
बाबुको।
बान्ने पालै गयो, कान्ता बा काँसी गरे, सम्झाउने कि माया लाउने बिर्स्याउने।
नमस्कार हजुर,
नमस्कार।
के बनाउँदै हुनुहुन्छ हो?
यो झुमा बनाउन लागेको मैले।
ए हजुरको नाम चाहिँ के हो हजुर?
मेरो नाम सुबिन साई।
सुबिन साई। कति वर्ष पुग्नुभयो?
मैले अहिले 25 पुगेछ।
25 वर्ष पुग्यो।
हजुर।
ए कतिको बेच्नुहुन्छ हजुर हो?
यो त 5000मा बेच्ने।
ए केमा परेको नि हो यो?
हजुर
ए पानी राख्नको लागि।
हजुर, पानी राख्ने भनेको अरे, चाहिँ भएर यो भाँडाको उयो बनाउने भनेको अरे, चाहिँ भएर बनाउने लागेको कि।
यसलाई धानतिर बेच्नुहुन्छ कि पैसातिर? यसलाई पैसैतिर?
धानतिर त गर्दैन त, धेरै दिन लाग्छ, 10 दिन लाग्छ त। एक दिनको 500 रुपियाँ होइन र, 5000 पर्छ कि पर्दैन?
ए हजुर हजुर, पर्छ हजुर।
यो एक दिनको 500 रुपियाँ पर्छ भने 10 दिन लाग्छ त। यो 4 दिन भयो त अहिले बनाएको। यो तपाईँले खुल्नुपर्छ, सुनारले स्टे गर्यो अनि उ गरेको छ, सजिलो बनाउँछ नि पानीमा।
ठिक हो ठिक हो।
त्यो त पानी हुँदैन र त्यसमा त्यो हातले गर्छन्।
अनि अहिले चिसो छ, यो चिसो विषयमा चाहिँ के समस्या छ तपाईँहरूको? समस्या चाहिँ सरकारसँग केही राख्नु भएको छैन मागहरू?
यो ब्ल्याङ्केटले ल्याएको छ होइन?
हजुर।
यो ब्ल्याङ्केटले उडाएको छ।
हजुर।
अनि कम्बलले उछ्याएको छ।
हजुर।
अनि फाइबरले, यो फाइबरले मैले उग्रेको छ।
हजुर।
उछ्याएको छ।
हजुर।
त्यो चाहिँ उछ्याएर त्यो टाट बनाएको।
हजुर।
अझै पनि ल्याउँछु भनिकन कुरा सुन्यो मैले पनि।
सरकारले भत्ताहरू दिइरहेको छ हजुरहरूलाई अहिले?
अनि दिएको छ, अहिलेसम्म दिएको छैन। अहिले भोलि कि पर्सि आउँछ होला।
ए, अनि बच्चा बच्चीहरूलाई स्कुल पठाउने विषयमा केही सोच्नु भएको छ?
होइन, त्यस त बिस्तारै बिस्तारै हुन्छ होला। पहिलादेखि त, पहिला त त्यो भयो, पहिला त जुत्ता थिएन।
हजुर।
चप्पल थिएन।
थिएन।
अनि टोपी पनि थिएन, मालको टोपी खस्याएर सिकारमा गएको।
हो, हो, हो।
अहिले आजकल मान्छे जुत्ता ल्याउँछ, साबुन ल्याउँछ, साबुनले धुवाउँछ, जुत्ता लाउँछ, अनि कपडा लाउँछ।
साबुन ल्याउँछ। पहिला खरानीले धुन्थ्यो, होइन?
पहिला खरानीले धुएको, खरानीले धुएको होइन?
बाँदरहरू मार्नु भएको छ कि नै? आजकल बाँदरको मासु खानुहुन्छ कि नै?
अहिले यहाँ पुर्ता बाँदर छैन त क्या गर्ने त?
ए।
त्यो चाहिँ समस्या परेछ त।
खोज्न जानु भएको छैन बाँदर?
हँ?
बाँदर खोज्न जानु भएको छैन?
बाँदर खोजेको, खोजे खोजे गएर केही पनि पाइएन।